मेरो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार छ। आज म तपाईँहरूलाई छुट्टै किसिमको एउटा भ्लग देखाउँदैछु। म भ्लग टाइपको एउटा भ्लगै देखाउँदैछु र म आज स्पेसल्ली नेपालको धार्मिक हिसाबले ऐतिहासिक महत्त्व रहेको एउटा धार्मिक स्थल साली नदीमा आइसकेको, साली नदीको प्राङ्गणमा म आइसकेको छु। म यहाँ आइसकेको छु। तपाईँहरूलाई म यहाँको केही दृश्य, केही झलकहरू देखाउनेछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला है त। म तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है त। यहाँको गतिविधि, यहाँको दृश्यहरू तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। ल साथीहरू, यहाँ धमाधमै मकै भुटिरहेको अवस्था छ। यो मेला जस्तै हो। यो चाहिँ माघ महिनाभरि नै यो मेला चल्नेछ। ल साथीहरू, यहाँ सुन्तला र बदम एकै ठाउँमा मितलाएर बसेको अवस्था रहेछ। कति हो भन्नुहोस् त्यो सुन्तलाको?
150, बदम नि लानुहोस् न।
बदम पनि, बदम भन्दा सुन्तला चाहिँ मिलाएर दिनु। जम्मै सुन्तला त अनि बुढो भइसकेको रहेछ, चाउरी परेको छ।
कहाँ चाउरी पर्छ हौ?
हजुर
कहाँ चाउरी पर्छ भाइ, छानेर लानुपर्छ नि।
हो, ल यो ल दिनुहोस् त्यसो भए। ल त साथीहरू, म साली नदी अहिले पार गर्दैछु। तपाईँलाई म साली नदीको दृश्य देखाउँछु है त। साली नदीको दृश्य देखाउँदैछु। हुन्छ, त्यही बेला हुन्छ। ल यो चाहिँ गोमा ब्राह्मणी बस्ने घर सत्ययुगमा। यो दृश्य देखिहाल्नुभयो। हामी अहिले नेपालको एउटा ऐतिहासिक धार्मिक महत्त्व बोकेको ठाउँ साली नदीमा छौँ। यो भनेको गोमा ब्राह्मणी बसेको एउटा घर, जहाँ चाहिँ तपाईँको यसमा भनेको भित्र पर्दा र भक्तजनले चढाएको पैसाभन्दा बाहेक अरू केही पनि छैन। तपाईँहरूलाई म भित्रसम्म देखाउँछु। बाबु नानी, ल देख्नुभयो होला। यो रहेको छ चन्द्रवती खसेको ठाउँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, अब साली नदीमा आएर तपाईँको चाहिँ दर्शन पनि गरियो। यहाँको चाहिँ रमणीय दृश्यसँगै ऐतिहासिक धार्मिक स्थलको चाहिँ एउटा भ्रमण पनि गरियो, साथसाथै पूजा पनि गरियो, भगवान्को पूजा पनि गरियो साली नदीमा आएर। अब पेट पूजातर्फ लागेका छौँ। अब चाहिँ यहाँ मिठो चटपटे बनाउँदै हुनुहुन्छ, त्यो चटपटेतर्फ हामी लाग्दैछौँ। अब हामी चाहिँ पेट पूजा गर्नेतर्फ लाग्दैछौँ है त साथीहरू। ल साथीहरू, चटपटे एकदम मस्त बबाल, एकदम हट कुरो भएको रहेछ। यहाँको बहिनीले मस्त बनाउनु भएको रहेछ, खुसी लाग्यो। चटपटेले पुगेन साथीहरू होइन। अब हाम्रो एउटा सुन्दर बहिनीलाई चाहिँ हामीले फेरि पानीपुरी बनाउन लगाएका छौँ। बहिनी पानीपुरी लगाइ स्पेसल्ली हाम्रो पानीपुरी पनि आइपुगेको छ। अब यो पानीपुरीलाई पनि हामी परास्त पार्ने चाहिँ कोसिसमा छौँ है त साथीहरू है त। ल साथीहरू, एकदम मिठो छ, राम्रो रहेछ। अब साली नदीमा आएर पानीपुरी चटपटे पनि खाइयो। अब यो पानीपुरी पनि के बाँकी राख्नु भनेर यो पानीपुरी पनि खानलाई सुरु गर्यो। र साथीहरू, तपाईँलाई जाँदा जाँदै अब केही दृश्यहरू देखाउँदै जाँदैछौँ हामी। हामी केही दृश्यहरू देखाउँछौँ यहाँ जुन साली नदीमा लागेको एउटा मेला, व्यापार भन्नुपर्छ, त्यो केही व्यापारका दृश्यहरू तपाईँलाई देखाउँदै जाँदैछौँ है त। पकौडा लियो नि त। अमलाको कति 150 भन्नुभयो है? ए ल,
पैसा ल्याउनु न, कता पो गयो त्यो दिन।
20 रुपियाँ खिच्यो।
त्यहाँ खिचेको 20 रुपियाँ। खेल्ने भुरो मान्छे होइन हामी, किन खेल्नु? यो समग्र रूपमा साली नदीलाई हेर्दा यो प्रत्यक्ष देखिने दृश्य चाहिँ यस्तो रहेको छ। यो ओरिजिनल दृश्य हो।